दर्शकवृन्द नमस्कार, सुस्वागतम। युट्युब च्यानल ब्राइट नेपाल कम्युनिटी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म बसन्त कणेलको तर्फबाट स्वागत गर्दछु। दर्शकवृन्द, यति बेला कोभिड-19 कोरोना भाइरसले विश्वभरि नै सशङ्कित तुल्याएको छ। नेपाल सरकारले लकडाउन गरिसकेपछि ज्याला मजदुरी गरी बहालमा बस्ने विपन्न परिवारलाई आहत पुगेको छ। आज म आहतको घडीमा राहत पुर्याउने यस मानवीय आस्था नेपालको बारेमा जानकारी गराउनेछु। 2072 सालको विनाशकारी भूकम्प पश्चात स्थापना भएको मानवीय आस्था नेपालको संरक्षक भक्तपुर क्षेत्र नम्बर 2 का माननीय सांसद महेश बस्नेत हुनुहुन्छ तथा मानवीय आस्था नेपालको अध्यक्ष शिरकुमार रञ्जित हुनुहुन्छ। मानवीय आस्था नेपालले भूकम्पको तत्कालीन समयमा 3100 भन्दा बढी स्थायी टहरा टनेल बनायो। 2000 परिवारलाई जस्तापाता वितरण, तिनीहरूको खानपानको व्यवस्था, भक्तपुरको मौलिक गाई जात्रालाई जगेर्ना गर्नको लागि 443 मृतक परिवारलाई 7500 बराबरको रकम नुन तेल मसला दिएर आफ्ना हातहरू अगाडि पुर्याउन सफल भएको थियो। मानवीय आस्था नेपालले विपन्न परिवारलाई 230 बालबच्चाहरूलाई मासिक 1500 छात्रवृत्ति दिने गरी पढाउने व्यवस्था गर्दै आएको छ। त्यसैगरी प्रत्येक विपदको घडीमा उभिँदै जीविकोपार्जन, महिलाहरूको आय आर्जन, काष्ठकला, कृषि क्षेत्रमा आफ्ना कामहरू अगाडि बढाउँदै आएको छ।
आज म तपाईहरूलाई वैशाख 6 र 7 गते गरी करिब 187 जनालाई राहत वितरण गरिरहेको देखाउन गइरहेको छु। यो ब्याङ्क्वेट प्राइभेट लिमिटेड कटुजे भक्तपुरमा वितरण भएको यस राहत एएन लक्जमबर्ग आइएनजिओले फन्ड सहयोग गरेको थियो। यस राहत वितरण कार्यक्रममा माननीय सांसद महेश बस्नेत, एएन लक्जमबर्ग आइएनजिओ नेपालका लागि डाइरेक्टर रमेश तोयाना, वडा नम्बर 6 का जनप्रतिनिधि सुदाम केसी, राजेन्द्र टुवाटीको उपस्थिति रहेको थियो। राहत लिन आउनेहरू लाइनमा क्रमशैसँग अनुशासित ढङ्गले कुपन लिई नियम अनुसार नै आफ्नो प्रत्येकले पाउने चामल 10 केजी, दाल 1 केजी, चिउरा 1 केजी, नुन 1 प्याकेट, मस्यौरा 200 ग्राम, तेल आधा लिटर तथा मास्क र सेनिटाइजर लिएर फर्किनु भएको थियो। त्यसैगरी सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिएर आफ्नो तर्फबाट जिम्मेवारी निभाइराख्नु भएको थियो। त्यसैगरी यो ब्याङ्क्वेटका सञ्चालक शिरभक्त काशी छवाले राहत वितरण अवधिभर त्यहाँको स्थल दिएर सहयोग गर्नुभएको थियो।
मानवीय आस्था नेपालले यस कोभिड-19 सङ्क्रमणको अवस्थामा विपन्न परिवारलाई अबका भावी दिनहरूमा गर्ने राहत वितरण कार्यहरू तपाईँहरूमाझ ल्याउने बाचा गर्दै यतिन्जेलसम्म टेक्निकलमा साथ दिनुहुने राधाकृष्ण सुवाललाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता बसन्त पनि बिदा हुन्छु। हस्त, नमस्ते।